चाहिँ विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटेको अवस्था हो।
उसले के भन्ने रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो।
उसले चाहिँ के लिन जान लागेको भन्दै थियो?
उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी